नमस्कार दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अर्को नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव विकास स्रोत केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारी तपाईले हरेक मंगलबार साँझ 7 बजे हेर्दै आइरहनु भएको छ। कार्यक्रम शिक्षाको चौतारीको आजको अङ्कमा हामी एक सामुदायिक विद्यालयको अभ्यासलाई प्रस्तुत गर्छौँ। आज हामी आइपुगेका छौँ रसुवा जिल्ला, हिमाली जिल्ला रसुवाको कालिका गाउँपालिका वडा नम्बर 2 स्थित कालिका हिमालय विद्यालयले शैक्षिक गुणस्तर बढाउन गरेको प्रयास र नमुना विद्यालय बन्न सफल हुनुको पछाडि गरेका अभ्यासहरूलाई आज हामी केलाउँछौँ।
8 कक्षादेखि अहिले 11 कक्षासम्म यही विद्यालयमा निरन्तर अध्ययनरत छु र यस अवधिमा हाम्रो विद्यालयको भौतिक र शैक्षिक गुणस्तरमा चाहिँ क्रमिक रूपमा सुधार आइराखेको छ। त्यसै गरी साइन्स ल्याब, कम्प्युटर ल्याबमा चाहिँ अझै गुणस्तरीय सामानहरू अनि विद्यार्थीहरूले प्र्याक्टिकली गर्न पाइरहेका छन्, जसको कारणले सैद्धान्तिक शिक्षाभन्दा के अरे प्र्याक्टिकल शिक्षालाई चाहिँ जोड दिएको छ, जसको कारणले विद्यार्थीको सिकाइमा चाहिँ गुणस्तर, अब गुणात्मक परिवर्तन आएको छ। अनि यसरी हामीले नि पढ्न पाउँदाखेरि हामीलाई नि खुसी लागेको छ। यो कालिका हिमालयको एउटा विद्यार्थी हुँ भनेर आफूले गौरवका साथ भन्ने बाटो पाएको छ।
उनी श्री कालिका हिमालय माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा हुन्। उनी जस्तै निजी विद्यालयको पढाइ छाडेर यस विद्यालयमा आउने विद्यार्थीको संख्या धेरै रहेको छ। हरेक वर्ष नयाँ शैक्षिक सत्रमा विद्यार्थीहरू निजी विद्यालय छाडेर अध्ययनका लागि यस विद्यालयमा प्रवेश गर्ने गरेका छन्। शिक्षाको गुणस्तर कुनै निजी विद्यालयको भन्दा कम नभएकै कारण विद्यार्थीहरूको संख्या बढेको हो। अभिभावकको उदासीनता र व्यवस्थापनको हेलचेक्र्याइँले गर्दा कतिपय सामुदायिक विद्यालयहरूको अवस्था टिठ लाग्दो छ। तर हृदयमा इमान्दारी, मस्तिष्कमा समझदारी र काममा वफादारी भएका प्रधानाध्यापक, व्यवस्थापक र शिक्षक भएका विद्यालयको शैक्षिक उन्नति उदाहरणीय र अनुकरणीय भएको पाइन्छ। यस्तै उदाहरण बनेको छ रसुवा जिल्लाको कालिका गाउँपालिका वडा नम्बर 2 कालिका स्थानमा अवस्थित श्री कालिका हिमालय माध्यमिक विद्यालय। शैक्षिक गुणस्तरकै कारण यतिबेला उत्कृष्ट नमुना विद्यालयमा पर्न सफल भएको छ। 2032 सालमा स्थापना भएको विद्यालयमा सुरुका दिनमा छाप्रोमा पाठशालाका रूपमा अध्यापन हुँदै आएको थियो। विद्यालयको शैक्षिक स्तर क्रमशः सुधार हुँदै जाँदा विद्यार्थी भर्नाको चाप बढेको विद्यालयका प्रधानाध्यापक श्याम कुमार गुरुङ बताउनुहुन्छ।
हामीले अहिले गरिराखेको काम पनि जस्तो सामुदायिक विद्यालयलाई उत्कृष्ट बनाउनुपर्छ भन्ने कुरामै हामी अगाडि बढिरहेका छौँ। त्यसमा चाहिँ अब हामीले अहिले जुन शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि भनेर विद्यार्थीहरूलाई चाहिँ जस्तो पढाइ सँगसँगै अन्य अतिरिक्त क्रियाकलापहरू पनि जोड दिइराखेका छौँ। त्यो एक्स्ट्रा छुट्टै पाटो भयो। त्योसँगै अब जस्तो त्यही अतिरिक्त क्रियाकलाप पनि जोड दिने भएको कारणले गर्दाखेरि होला हाम्रो विद्यालय चाहिँ अब जस्तो पालिका स्तरीय रनिङ सिल भयो, अन्य गतिविधि पनि हाम्रो विद्यार्थीहरूलाई अग्रस्थानमा आइराखेको छ। त्यो कुराहरू जस्तो विभिन्न शिक्षाको डाटाहरूमा पनि पाउन सकिन्छ। र अर्को अब विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि जस्तो अब हामीले चाहिँ के गरेका छौँ भने हामी आइसके पछाडि जुन 10 वर्ष 12 वर्षको चाहिँ अगाडिको विद्यालय जुन थियो त्यो स्थानमा पढाउन हामी लागि परिरहेका छौँ। त्यसमा अब जस्तो हामीले अहिले तहगत इन्चार्जहरू तोकेका छौँ, त्यसपछि गएर विभिन्न विधागत संयोजकहरू तोकेका छौँ।
सामुदायिक विद्यालयमा निजी विद्यालयबाट छोराछोरी निकालेर भर्ना गर्ने अभिभावकको होड नै चलेको देखिन्छ। सामुदायिक विद्यालयप्रति अभिभावक विद्यार्थीको रोजाइ बढ्नु सरकारी लगानीको सदुपयोग हुनु पनि हो। विद्यालय व्यवस्थापनमा राजनीति हाबी हुँदा बीचको केही समय गुणस्तर थोरै खस्किएको तर निरन्तर शैक्षिक गतिविधि मजबुत पार्दै जाँदा विद्यालय नमुना विद्यालय बन्न सफल भयो। श्री कालिका माध्यमिक विद्यालयले 2073 सालमा नमुना विद्यालयमा आफ्नो नाम राख्न सफल भयो। यसका पछाडि पनि अनगिन्ती सङ्घर्ष, अभ्यास र प्रयास रहेका छन्।
अब अहिले नमुना विद्यालयको रूपमा छनौट भइसकेर भन्दा पनि नमुना विद्यालय बन्नको लागि हिजो पनि जति पनि यसको लागि चाहिँ त्यो सूचकहरू थियो, त्यो सूचकहरू पुरा भएको कारणले गर्दाखेरि नै नमुना विद्यालयको रूपमा छनौट भएको जस्तो लाग्छ मलाई। त्यसपछि गएर विद्यालय समुदायसँगको सम्बन्ध सबै कुराहरूमा पोजिटिभ भएको र विद्यालयको एउटा चाहिँ सामुदायिक विद्यालय भएर पनि एउटा त्यो नमुना विद्यालयको सूचकमध्ये चाहिँ जस्तो जग्गाको लागि चाहिँ 38 रोपनी जग्गा पनि भएको, त्यो सँगसँगै गएर चाहिँ विद्यालयमा एउटा विज्ञान संकाय पनि सञ्चालन भएको र यहाँको चाहिँ वार्षिक रूपमा चाहिँ उत्कृष्ट सिकाइ उपलब्धि अब एसएलसी एसईमा पनि अब जिल्ला स्तरीय चाहिँ रूपमा चाहिँ उत्कृष्ट सिकाइ उपलब्धि हासिल गरेको भएकै कारणले गर्दाखेरि यो विद्यालयलाई नमुना विद्यालयको रूपमा छनौट गरिएको हो जस्तो लाग्छ मलाई। र पछिल्लो चरणमा आउँदाखेरि पनि हामीले अब त्यही कुरालाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले नै हामी लागि परिराखेका छौँ।
विद्यालयको भौतिक संरचना निर्माण, दुर्गम हिमाली क्षेत्रका बालबालिका र अपाङ्गता भएका बालबालिकाका लागि आवासीय सुविधाको व्यवस्था, छात्राहरूको लागि निशुल्क सेनिटरी प्याड वितरण, लक्षित विद्यार्थीका लागि एकीकृत छात्रवृत्ति प्रदान। विद्यालयमा सञ्चालित आवास गृहमा हाल 14 जना छात्र छात्रा बस्दै आएका छन्। विद्या आर्जन गर्न बालबालिकाको स्वास्थ्य ठिक हुनुपर्ने भएकाले पनि प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत एकजना नर्सलाई विद्यालयमा खटाएकाले श्री कालिका माध्यमिक विद्यालयमा पनि विद्यार्थीको स्वास्थ्यलाई मध्यनजर गर्दै हेरचाह गर्न नर्सिङ कक्ष राखिएको छ।
हाम्रो नजिकै दुईवटा बोर्डिङ विद्यालयहरू छन्। त्यो बोर्डिङ विद्यालयहरूबाट अहिले हाम्रो विद्यार्थीहरूलाई हेरेर त्यहाँ त्योसँग तुलना गरेर अब बोर्डिङ विद्यालयहरूतिर होइन, विद्यालय चाहिँ सामुदायिक विद्यालयतिर कालिका हिमालयमा नै बच्चाहरू लैजानुपर्छ भनेर लगभग पोहोरको वर्ष पनि 106 जनाभन्दा बढी विद्यार्थीहरू यहाँ भर्ना भए। यो वर्ष 125 जनाभन्दा बढी चाहिँ यो विद्यालयमा विद्यार्थीहरू भर्ना भएका छन्। र अहिले चाहिँ यो कोभिडभन्दा पछाडि पनि भएका बोर्डिङ विद्यालयहरू चाहिँ अलिकति धाराशायी भएर विद्यार्थीहरू अलि धेरै नै हाम्रो विद्यालयमा आए। र हामीले यहाँ चाहिँ शैक्षिक गुणस्तरको कुरा गर्दाखेरिमा जस्तो त्यसको मापन गर्ने कुरा भनेको त परीक्षा मात्रै हुन्थ्यो, हामीले त्यसलाई मात्रै उ गरेनौँ। हामीले अतिरिक्त क्रियाकलापका थुप्रै समितिहरू निर्माण गरेका छौँ। खेलकुदमा चाहिँ तपाईँले हाम्रो अफिसमा हेर्नुभयो भने बच्चाहरूले चाहिँ यो जिल्लाकै उत्कृष्ट रनिङ सिल्डहरू चाहिँ हाम्रै विद्यालयले लिइराखेको छ। र अरू एससी दिने विद्यार्थीहरूको लागि हामीले होस्टेलमै विद्यार्थीहरूलाई 2 महिना राख्छौँ। 2 महिना अगाडिदेखिबाट अलि बढी कोचिङ कक्षाहरू उ गर्छौँ निःशुल्क रूपमै। त्यो पनि हामीले साइन्स पढ्ने कुनै पनि विद्यार्थीलाई कुनै पनि शुल्क लिँदैनौँ। हामीले ड्रेस दिन्छौँ, खाना दिन्छौँ, उनीहरूलाई चाहिँ अब ल्याबदेखि लिएर गएर सबै कुरा हामीले म्यानेजमेन्ट गरेका छौँ। र हाम्रो विद्यालयसँग चाहिँ लगभग 50-60 थानभन्दा बढी कम्प्युटरहरू पनि छ। हाम्रो कम्प्युटर ल्याब पनि छ, साइन्स ल्याब छ। हामी विद्यार्थीहरूले कम्प्युटर सिक्न चाहे भने शिक्षकको हामीले व्यवस्था पनि गरेका छौँ। उनीहरूले चाहिँ विद्यालयमा आफ्नो समय पाएको खण्डमा आएर कम्प्युटर सिक्न पनि पाउँछन्।
कोरोना महामारीको कहरलाई सामना गर्दै विद्यालयमा अनलाइन प्रविधिको प्रयोग गरी अनलाइन माध्यमबाट अध्यापन गराइएको थियो। 2077 साल मङ्सिरदेखि भने स्वास्थ्य सुरक्षाको मापदण्ड कायम गरी विद्यार्थीहरूलाई भौतिक रूपमा उपस्थित गराइएको थियो। 612 जना विद्यार्थी अध्ययनरत यस विद्यालयमा दरबन्दी निजी स्रोतबाट गरी हाल 32 जना शिक्षकले अध्यापन गराइरहेका छन् भने 36 जना कुशल कर्मचारी रहेका छन्। छाप्रोबाट पाठशालाका रूपमा सञ्चालित विद्यालय हाल विज्ञान एवं प्राविधिक धारसम्म आइपुग्नुमा समुदायको साथ पनि महत्त्वपूर्ण रहेको छ।
हिजो सामान्य अवस्थाबाट सुरु भएको विद्यालयको भौतिक संरचना अहिले हेर्नु हो भने हामी सबै विद्यार्थीहरूलाई चाहिँ विद्यालयभित्र नै राखेर, होस्टलमै राखेर बिस्तारै त्यो दिशामा चाहिँ विद्यार्थीहरूलाई लैजाने जमर्को हामीले गरिराखेका छौँ। शैक्षिक रूपमा पनि भन्नुहुन्छ भने निकै राम्रा यो जिल्लाभरिका चाहिँ राम्रा राम्रा विद्यार्थीहरू उत्पादन भएको ठाउँ हो। त्यो राजनीतिक फिल्डमा होस्, त्यो चाहिँ व्यावसायिक फिल्डमा होस्, या चाहिँ उनीहरूको शैक्षिक योग्यताकै हिसाबले पनि देशको महत्त्वपूर्ण ठाउँमा यो विद्यालयबाट चाहिँ पढेर जाने विद्यार्थीहरू आज थुप्रै ठाउँहरूमा प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यो हिसाबले चाहिँ रसुवा जिल्लाकै यो एउटा चाहिँ उत्कृष्ट विद्यालयको रूपमा हामीले पाएका छौँ।
अङ्ग्रेजी माध्यमबाट अध्ययन गराइने भएकाले सबै विद्यार्थीको ध्यान यस विद्यालयतर्फ मोडिएको देखिन्छ। निजी विद्यालयमा र अध्ययनका लागि राजधानी छिर्ने विद्यार्थी समेत यस विद्यालयको शैक्षिक गुणस्तर दिन प्रतिदिन सुध्रिँदै गएपछि आफ्नै जिल्लामा रोकिन बाध्य भए।
बोर्डिङमा पढ्थेँ अनि यहाँनिर धेरै फेसिलिटिज अभाइलेबल पनि छ र यहाँनिर computer lab, science lab, library यहाँ सबै थोक अभाइलेबल छ। पानी, शुद्ध पानी पिउनलाई नि अभाइलेबल छ। अनि शिक्षा भनेको एकदम रमाइलो नै छ।
स्थापना कालदेखि बीचको केही समय निराशा र उपेक्षामा रहेको श्री कालिका माध्यमिक विद्यालय सरकार र सरोकार पक्ष एवं विद्यालय व्यवस्थापन पक्षको सक्रियतामा क्रमशः तङ्ग्रिँदै गएको भान यस विद्यालयमा आउने जो कोहीलाई पनि विद्यालयको भौतिक संरचनालाई हेर्दा पनि हुन्छ। श्री कालिका हिमालय माध्यमिक विद्यालयको जन्म हुँदा निकै व्यवधानको सामना गरी अस्तित्वमा आएको थियो। 2032 सालभन्दा अघिसम्म यसको वरिपरि नजिकमा कुनै पनि विद्यालय सञ्चालनमा रहेको थिएनन्। यस समुदायका मानिसहरूका बालबालिका अध्ययनका लागि लहरेपौवामा सञ्चालित मिडल स्कुलमा जानु पर्थ्यो, अन्यथा टाढा बेत्रावती, त्रिशुली वा काठमाडौँ नै जानु पर्दथ्यो।
मेरो नानी अहिले जेठी 10मा, कान्छी 6मा पढ्छ। राम्रो छ पहिलाको भन्दा अहिले अब भौतिक संरचनाहरू पनि राम्रो छ। टिचरहरू पनि इङ्ग्लिस मिडियमबाट बोर्डिङको जस्तै गरी कक्षा सञ्चालन भइरहेको छ। मेरो नानी अब मैले नि 7 कक्षासम्म बोर्डिङ नै पढाएको हो, 8मा ल्याएर यो स्कुलमा भर्ना गरे हो। ठिकै छ, बोर्डिङभन्दा राम्रो नै छ अहिले। अब राम्रै अङ्क लिएर पास गरिरहेको छ, ठिकै छ।
पढाइ अहिले एकदम राम्रो छ, किन भन्दाखेरि नमुना आयो नि त। नमुना आएपछि अब चाहिँ विद्यार्थीहरू बढिया छ। अहिले बोर्डिङलाई पनि फ्लप खाएको छ। अनि यो अभिभावक, त्यसपछि शिक्षक, विद्यार्थी यो चाहिँ लेभल मिलेको छ क्या। अनि सरहरूले पनि एकदम खटेर, धेरैभन्दा धेरै खटेर कसरी अब यसलाई चाहिँ अगाडि बढाउने, अब पढाइलाई फोकस दिनुभएको छ। बिहान दिउँसो बेलुका केही भन्नुभएको छैन। यो मेजरमेन्ट टिम मिलेर यो काम भइरहेछ।
श्री कालिका हिमालय माध्यमिक विद्यालयमा अंग्रेजी माध्यमबाट अध्ययन अध्यापन हुँदै आएको छ। अंग्रेजी भाषा कुनै निजी विद्यालयको विद्यार्थीको भन्दा कम छैन। अंग्रेजी भाषा मात्र नभई अन्य विषयमा पनि कोही भन्दा कम छैनन् यहाँका विद्यार्थीहरू। शिक्षकहरूले पूर्ण लगावका साथ विद्यार्थीहरूलाई अध्यापन गराउँदै आएका कारण पनि यस विद्यालयको व्यवस्थापन मजबुत बनेको छ। पहिले घोकन्ते विद्यालय जोड दिइने गरेकोमा अहिले शिक्षण सिकाइलाई व्यवहारिकतामा बढी जोड दिएको पाइन्छ।
अब पहिला म यहाँ आउँदाको अवस्थामा चाहिँ बालबालिकाहरूलाई अलि घोकन्ते किसिमको शिक्षाको अवस्था थियो। अहिले बिस्तारै पछाडि आइसकेपछि हामी कक्षा कोठालाई चाहिँ एउटा प्रदर्शनी कक्षा जस्तो निर्माण गरेका छौँ। बालबालिकाहरूलाई तिमी गर र सिक भन्ने धारणाले अगाडि बढाइराखेका छौँ। हरेक शैक्षिक क्रियाकलापहरू बालबालिकाहरूले ढिलै भए पनि उनीहरूकै अग्रसरतामा गर्न प्रेरित गरेका छौँ र सबै प्रश्न निर्माणदेखि हरेक पाठ्य पुस्तकहरू पठन पाठनदेखि सबै क्रियाकलापहरू विद्यार्थीले गर्छन् र हामी शिक्षक चाहिँ एउटा फ्यासिलिटेटरको भूमिका मात्र निर्वाह गर्छौँ।
नेपालको संविधानले नै प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच, माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक सुनिश्चित गरेसँगै विद्यालयमा कक्षा 12 सम्म निशुल्क अध्ययन अध्यापन हुँदै आएको छ। सरकारी विद्यालयमा पढाइको स्थिति प्राइभेट बोर्डिङको भन्दा निकै कमजोर हुन्छ भन्ने अवधारणा विपरीत यस सामुदायिक विद्यालयले आफूलाई उच्च साबित गरिदिएको छ। कुशल व्यवस्थापन, मेहनती शिक्षक र सहयोगी अभिभावकको समन्वय भए सरकारी विद्यालय पनि निजी भन्दा कमजोर हुँदैनन् भन्ने उदाहरण श्री कालिका हिमालय माध्यमिक विद्यालय बनेको छ।
अब यो विगतको कुरोभन्दा धेरै अगाडि बढेको छ गुणस्तरको चाहिँ यो स्कुलले चाहिँ फड्को मारेकै छ यो 3 वर्षको उपलब्धिमा। र विद्यार्थीहरू अभिभावकलाई चाहिँ नि चेतनामूलक कार्यक्रम लानको लागि यो वर्ष हामीले एउटा कार्यक्रम कस्तो गरेका थियौँ भने जस्तो अभिभावकहरूलाई चाहिँ नि अब गाउँपालिका र गाउँपालिकाको शिक्षा सङ्घका अध्यक्षले लिएर गाउँ गाउँ जाने पनि हाम्रो अभियान थियो। त्यो चाहिँ हाम्रो अभियानलाई चाहिँ अब कतिसम्म सफल हुन्छ, अब हाम्रो म्याद सिद्धिन ला, त्यसले गर्दाखेरि अब चेतना चाहिँ अभिभावकबाट नै यो स्कुललाई चाहिँ लानलाई चाहिँ हाम्रो अलिक पहल छ।
विद्यालयमा प्रारम्भिक बाल शिक्षा, पूर्व प्राथमिकदेखि कक्षा 12 सम्मको औपचारिक शिक्षा, विशेष शिक्षा, खुल्ला तथा वैकल्पिक शिक्षा, निरन्तर शिक्षा, परम्परागत शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र कक्षा 9 र 10 मा ऐच्छिक विषय पढाइ हुँदै आएको छ। यसैगरी कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन, शिक्षा, वित्तशास्त्र, प्रायोगिक गणित लगायतका विषयको शिक्षा दिइन्छ। आधुनिक कम्प्युटर ल्याब, साइन्स ल्याबमा अझै बढी मात्रामा विद्यार्थीहरू लगावका साथ भुलेका देखिन्छन्।
साइन्सको सन्दर्भमा चाहिँ हामीले ल्याबलाई व्यवस्थित बनाउने क्रममै छौँ हामी। र विद्यार्थीहरूलाई शिक्षण क्रियाकलाप गराउँदाखेरि हामी विद्यार्थीहरूलाई धेरैभन्दा धेरै समय चाहिँ उनीहरूले लर्निङ बाई डुइङ गरेरै सिक्ने वातावरण बनाउनको लागि प्रयासरत छौँ र हामीले त्यसै गरिराखेका छौँ। ल्याबहरू जस्तो केमिस्ट्रीको छुट्टै, फिजिक्सको छुट्टै, बायोको छुट्टै ल्याब छ यहाँ। हामीले विद्यार्थीहरूले ल्याबमा उनीहरूले गर्ने क्रियाकलाप उनीहरूलाई त्यो क्रियाकलाप मार्फत नै सिकाउनको लागि चाहिँ हामीले उनीहरूलाई त्यो एउटा खालको वातावरण तयार गरिरहेका छौँ, उपलब्ध गराएका छौँ।
अंग्रेजी र विज्ञान विषयलाई गाह्रो विषयका रूपमा हेर्ने गरिए पनि सहज रूपमा विद्यार्थी केन्द्रित सिकाइका कारण विद्यार्थीहरू यी विषयहरूमा पोख्त रहेका छन्। कम्प्युटर एवं साइन्स ल्याबको व्यवस्थापन भएपछि विद्यार्थीले उपलब्धिमूलक शिक्षा पाएको महसुस गरेका छन्।
म चाहिँ योभन्दा अगाडि चाहिँ त्यही आफ्नै गाउँमा नजिकै पढ्थेँ। अब जब मैले एसईई पास गरेँ तब चाहिँ मेरो चाहिँ B+ grade आयो। अनि त्यस पछाडि अब कालिकास्थानमा चाहिँ अब राम्रो शिक्षा छ, अब यहाँ चाहिँ साइन्सको चाहिँ अब राम्रो अवसरहरू छन्। अनि त्यस पछाडि शिक्षकहरू पनि गुणस्तरीय हुनुहुन्छ। अनि सैद्धान्तिक भन्दा पनि अब यो प्र्याक्टिकल भनेको चाहिँ प्रयोगात्मक शिक्षा चाहिँ धेरै पाइन्छ, जसले गर्दाखेरि चाहिँ अब विद्यार्थीहरूले बढी बुझ्छन् पनि र यहाँ चाहिँ अब सबैको केन्द्रित पनि हुन्छन् र अनि त्यस पछाडि विभिन्न ठाउँबाट साथीहरू आएपछि चाहिँ पढ्नको लागि सजिलो हुन्छ। अनि त्यस पछाडि उच्च शिक्षा चाहिँ अब राम्रो शिक्षा चाहिँ गुणस्तरीय शिक्षा चाहिँ हासिल गर्छौँ भनेर अब म चाहिँ यहाँबाट अब यो हाम्रो भलाइडाँडा भन्ने ठाउँबाट कालिकास्थानमा चाहिँ आएको हुँ।
दूरदर्शी शैक्षिक नेतृत्व, चुस्त व्यवस्थापन, समर्पित शिक्षक, अनुशासित विद्यार्थी, सचेत अभिभावक, समसामयिक शिक्षा नीति तथा पाठ्यक्रमले मात्रै लगानी अनुसार उन्नत शैक्षिक प्रतिफलको अपेक्षा गर्न सकिन्छ। वैकल्पिक शिक्षण गतिविधिलाई अघि बढाउनका लागि विभिन्न जिल्लामा रहेका सामुदायिक सिकाइ केन्द्रहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। अनौपचारिक शिक्षा, आयमूलक सिप विकासका साथै व्यक्तित्व विकासमा यस्ता केन्द्रहरूले महत्त्वपूर्ण योगदान गर्दै आएका छन्। अब हामी यस्तै एक सामुदायिक सिकाइ केन्द्रबारे तपाईँलाई जानकारी गराउँदैछौँ। नुवाकोट जिल्लामा रहेको सचेतन सामुदायिक केन्द्र, जसले विभिन्न तालिमहरू दिएर स्थानीयहरूलाई नै त्यहाँ विभिन्न व्यवसाय सञ्चालन गर्नेदेखि लिएर व्यक्तित्व विकासमा महत्त्वपूर्ण योगदान दिएको छ। अब हामी यस सिकाइ केन्द्रबारे तपाईँलाई जानकारी गराउँछौँ। समाजलाई नयाँ रूपमा विकास गर्नका लागि सामाजिक सङ्घ संस्थाको जन्म हुने गर्दछ। त्यसमा पनि थोरैले मात्रै आफ्नो उद्देश्य पूरा गर्न सफल भएका हुन्छन्। समाज परिवर्तन गर्न व्यक्ति, परिवार, समाज र राष्ट्रप्रतिको कर्तव्य पूरा गर्न सक्ने कुशल नेतृत्व पाउने संस्था मात्र सफल हुन सक्छ। समाजसेवाको क्षेत्रमा जिल्लामा उदाहरणीय रूपमा लिन सकिने सङ्घ संस्था मध्ये एक हो नुवाकोट जिल्ला विदुर नगरपालिकामा अवस्थित सचेतन सामुदायिक सिकाइ केन्द्र।
सचेतन सामुदायिक सिकाइ केन्द्र भन्ने चाहिँ पूर्व यसको नाम चाहिँ सचेतन सामुदायिक अध्ययन केन्द्र हो। 2062 सालमा विदुर सामुदायिक अध्ययन केन्द्र भन्ने थियो। त्यो चाहिँ सुरुमा स्थापना भइसकेपछि त्यो बन्द भयो अवस्था रह्यो। अनि हामीले 63 को वैशाख 18 गते अनि विदुर सामुदायिक अध्ययन केन्द्र भन्ने दर्ता गऱ्यौँ। के अरे पुनः हामीले त्यसलाई संशोधनसहितको स्थापना गऱ्यौँ। अनि त्यसले चाहिँ सुरुका दिनहरूमा अब विभिन्न खाले झोला बनाउने तालिमहरू, अब सिलाइ कटाइहरू भए, अनि नेतृत्व विकास सम्बन्धी भए, अनि विशेष गरी चाहिँ अनौपचारिक शिक्षा क्षेत्रमा करिब करिब हामीले जिल्लाको करिब 30% क्षेत्रमा हामीले स्थानीय क्षेत्रमा अध्ययन गराउने कामहरू पनि गऱ्यौँ। विभिन्न यो सबै वडाहरूमा, अहिलेका तमाम वडाहरूमध्येमा 30% जतिमा त्यहाँ साक्षरता दिने काम पनि गऱ्यौँ। अनि विशेष गरी अब आय आर्जनका निम्ति निराक्षर महिलाहरूलाई साक्षर गराएर साक्षर महिलाहरूको आय आर्जनका निम्ति आयमूलक कार्यक्रम भनेर जिल्ला शिक्षा कार्यालयले थोरै पैसा दिन्थ्यो समूहहरूलाई सिधै। अनि हामीले चाहिँ त्यही समूहका सदस्यहरूलाई यहाँ बचत गराएर सस्तो ब्याज दरमा ऋण पनि प्रदान गर्थ्यौँ। उनीहरूले अलि ठुलो योजना गर्न खोजे, अलि ठुलो चाहिँ कार्यक्रम गर्न खोजे, बाख्रा पालनका कुराहरू भए, भैँसी पालनका कुराहरू भए, अब कुखुरा पालन भए, मौरी पालन इत्यादि काम गर्न चाहेर सामान्य खालको योजनासहित आए भने त्यो समूहलाई चाहिँ जिल्ला शिक्षा कार्यालयले सिधै तत्कालीन अवस्थामा 10,000 रुपियाँ दान दिन्थ्यो। हामीले चाहिँ उनीहरूको समूहको निर्णयअनुसार अनि उनीहरूलाई उनीहरूकै पैसा उनीहरूलाई नै ऋण प्रवाह गरेर त्यसरी पनि लगानी गर्ने कामहरू पनि गऱ्यौँ।
सचेतन सामुदायिक सिकाइ केन्द्रले अनौपचारिक शिक्षा कार्यक्रम 11 वर्षसम्म सञ्चालन गरेको थियो, जसको फलस्वरूप साक्षर घोषणा भइसकेको छ। जिल्लाका सबै गाउँपालिका र नगरपालिकामा साक्षरता अभियान सञ्चालन गरेको केन्द्रले विभिन्न सिपमूलक तालिम पनि सञ्चालन गरिरहेको छ। तरकारी खेती, बाख्रा पालन, कुखुरा पालन, मौरी पालन, सिलाइ कटाई, बुनाई लगायतका तालिम सञ्चालन गरी धेरैलाई रोजगारी एवं आफ्नै व्यवसाय सञ्चालन गर्न सक्ने सक्षम जनशक्ति केन्द्रले उत्पादन गरेको छ।
सिलाइ कटाइका कार्यक्रमहरू गरेका छ। साक्षरतामूलक कार्यक्रमहरू भनेको प्रौढ साक्षरताहरू सञ्चालन गर्ने कार्यक्रम पहिला पहिला गर्थ्यो। नेतृत्व विकासका तालिमहरू भए, अरू यस्ता झोला बुनाई, अब पुनर्ताजगी तालिमहरू जस्तो विभिन्न तालिम अगाडि दिएका तालिमहरूलाई पछि पुनर्ताजगी भनेर दिने त्यो गरियो। त्यसपछि यही पुस्तकालय चलाइन्छ। अनि एउटा सहकारी हामीले चाहिँ त्यसलाई सचेतन सामुदायिक हितकोष भनेर राखेका छौँ। त्यो अनौपचारिक शिक्षा केन्द्रमा र जिल्ला शिक्षा कार्यालयमा दर्ता छ। अनि नेपाल सरकारको निर्देशिका अनुसार त्यो एउटा कोष चलाउँछौँ।
समाज सचेतन केन्द्र भनेर विदुर नगरपालिकाको यो 4 नम्बर वडा, विशेष गरेर त 4 नम्बर वडाको पनि सदरमुकाम नुवाकोटकै सदरमुकाम यो विदुरमै रहेर उहाँले लामो समय आफ्नो सामाजिक क्रियाशीलता अथवा सामाजिक जीवन अथवा यो चाहिँ के अरे यो संस्थाको जीवनलाई जीवन्तता दिने गरेर उहाँहरू अगाडि बढिरहनु भएको छ। उहाँको अगाडि बढाइ भनेको वास्तवमा समाजलाई कसरी अगाडि बढाउने, होइन, पीडमा रहेका मान्छेहरूलाई कसरी अगाडि बढाउने, शैक्षिक क्षेत्रमा तल परेका मान्छेहरूलाई कसरी अगाडि बढाउने, आर्थिक रूपबाट तल परेका मान्छेलाई कसरी अगाडि बढाउने मैले देखिरहेको छु। यहाँ पुरानादेखि नयाँ पुस्तकालयहरू, पुस्तकहरूको चाहिँ जो पुस्तकका पारखीहरू छन्, होइन, त्यो चाहिँ अध्ययन अध्यापन गर्ने खालका क्रियाहरू सञ्चालन गरिरहेको छ।
निरक्षर व्यक्तिलाई अनौपचारिक शिक्षाको माध्यमबाट आधारभूत शिक्षाको अवसर सिर्जना गर्नु, समुदायका व्यक्तिहरूको जीवनस्तर बढाउन पेसागत समूहहरू गठन गरी समूहगत क्रियाकलापबाट पेसाको विकासमा केन्द्रको योगदान रहेको छ। त्यति मात्र नभई समुदायमा एक आपसमा मिलेर काम गर्ने बानीको विकासका साथै अवसर समेत सामुदायिक सिकाइ केन्द्रले प्रदान गरिरहेको छ। सुरुमा सामुदायिक अध्ययन केन्द्रको रूपमा नामाकरण गरिएकोमा केन्द्रले आफ्नो कामको दायरा बढाउँदै लगेको हो। सामुदायिक पुस्तकालय, सामुदायिक हितकोष समेत केन्द्रले सञ्चालन गरेको छ।
यो पुस्तकालयले वास्तवमा धेरै सामाजिक सचेतन केन्द्रहरू सचेतन गराएको छ। यसले केवल यहाँ पुस्तकालय तपाईँहरूले हेर्दाखेरि अलिक सानो देख्नुभएको होला, तर यसले ठुलो काम गरेको छ जस्तो मैले महसुस गरेको छु। वास्तवमा भन्यो भने यी समाजलाई नै सचेतन गराउने र यहाँका चेलीबेटीहरूलाई चाहिँ उहाँहरूले साक्षर बनाउनु भएको छ। साक्षरता अभियान यसले धेरै राम्रोसँगले सञ्चालन गरेको थियो र अहिले चाहिँ यो जुन गणतन्त्र आइसकेपछि यो साक्षरता चाहिँ अलिकति लोलाएको हो कि जस्तो मैले चाहिँ महसुस गरेको छु। र त्यस सम्बन्धी बजेट पनि अब साक्षर भइसकेको, जिल्ला साक्षर भइसकेको घोषणा पनि भइसकेको छ। त्यस कारणले अब अहिले चाहिँ यसले गर्ने क्रियाकलाप भनेको यही पुस्तकालय खोल्ने र समाजलाई सचेतन बनाउने र सिलाइ बुनाइ कटाई र एउटा आत्मनिर्भर बनाउने चाहिँ धेरै धेरैजनालाई यसले सायद यहाँ रेकर्ड होला, मैले चाहिँ देखिरहेको छु वर्षेनी। अब यो वर्ष चाहिँ अलि कार्यक्रम अब यो कोभिडले गर्दाखेरि होला, नभएदेखि वर्षेनी यो कोभिड नहुँदाखेरिको वर्षमा चाहिँ हामीले चाहिँ सिलाइ बुनाइ कटाई, सिलाइ कटाई, यो मौरी पालन यस्तो बारेमा चाहिँ यो संस्थाले धेरै राम्रो काम गरेको छ।
2068 सालमा सचेतन सामुदायिक केन्द्रले सामुदायिक हितकोष सञ्चालन गरेर समुदायमा बचत गर्ने अभ्यास पनि गराएको छ, जसबाट कोषमा आबद्ध सदस्यहरूलाई सहुलियत दरमा ऋण लिन समेत सहज भएको छ। 21औं शताब्दीमा जीवन पर्यन्त सिकाइका लागि सामुदायिक सिकाइ केन्द्र प्रमुख थलो बन्न सक्दछ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको अङ्कमा हामीले हिमाली जिल्ला रसुवामा रहेको नमुना विद्यालय बन्न सफल श्री कालिका हिमालय माध्यमिक विद्यालयको असल अभ्यासलाई प्रस्तुत गर्यौं। त्यसैगरी सामुदायिक सिकाइ केन्द्र नुवाकोट जिल्लामा रहेको सचेतन सामुदायिक केन्द्रबारे जानकारी दियौं। आजको लागि कार्यक्रम शिक्षाको चौतारीको निर्धारित समय सकिएको छ। कार्यक्रम शिक्षाको चौतारी तपाईले हरेक मंगलबार साँझ 7 बजे हेर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा उपस्थित हुन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।